गत असारको अन्तिमतिर काठमाडौँमा सम्पन्न महाधिवेशनबाट नेकपा एकीकृत समाजवादीका अध्यक्षमा दोहोरिएका माधव कुमार नेपालले पछिल्लो समय राजनीतिक सङ्कटको सामना गरिरहेका छन्। सम्मानित नेता झलनाथ खनालले नै एमालेबाट विभाजन हुनुको औचित्य पुष्टि नभएको अभिव्यक्ति दिइरहेका बेला महाधिवेशन भएको वर्ष दिनमा नै एकीकृत समाजवादीमा विशेष महाधिवेशनको बहस सुरु भएको छ। आइतबार खनाल र महासचिव घनश्याम भूषाल पक्षले आयोजना गरेको भेलाले नेपाललाई हटाउन विशेष महाधिवेशनको विषय उठाएको थियो। पूर्व पर्यटन मन्त्री तथा पार्टी सचिव जीवनराम श्रेष्ठको अगुवाईमा भएको उक्त भेलाले अध्यक्ष निरङ्कुश शैलीमा अघि बढेको निष्कर्ष निकालेको थियो। दशौं महाधिवेशनले अध्यक्ष, सम्मानित नेता र महासचिव सहित 93 जना केन्द्रीय सदस्यलाई हलबाटै अनुमोदन गरे पनि पछि अध्यक्ष नेपालले केन्द्रीय पदाधिकारी र सिङ्गो कमिटीलाई आफू अनुकूलको भर्ती केन्द्र बनाएको आरोप छ। यस्तो कर्मकाण्डी शैलीले बनाइएको कमिटी स्वीकार्य नहुने भन्दै रामकुमारी झाँक्री लगायतका नेताले विरोध गरेपछि विशेष महाधिवेशनको बहस सत्तामा आएको हो। यसअघि पनि खनाल लगायतका नेताहरू नेपालको पक्षमा नदेखिएका नेता कार्यकर्ताको भूमिका खोसेर जिम्मेवारीविहीन बनाएको भन्दै रुष्ट थिए। खनालले महाधिवेशनबाट पारित दस्तावेज आजसम्म पनि प्रकाशित नभएको भन्दै नेपालप्रति कटाक्ष गरेका थिए।
पार्टी देशव्यापी बनाउन सक्थ्यौँ, यो पार्टीलाई एकदमै वर्ग आधारित पार्टी बनाउन सक्थ्यौँ र ठुलो जनआधार भएको पार्टीको रूपमा विकास गर्न सक्थ्यौँ। तर विविध कारणले अहिले पनि हामी त्यो हिसाबले अगाडि बढ्न सकेका छैनौँ। पार्टीको दशौँ महाधिवेशनमा गरेका छौँ र दशौँ महाधिवेशनले नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले अगाडि सारेका छौँ र यो कार्यक्रमलाई हामीले अहिलेसम्म प्रकाशित गरेका छैनौँ। यो कसको कमजोरीले प्रकाशित भइरहेको छैन, हामीले बुझ्न बाँकी नै छ।
अध्यक्ष नेपालले गत साता तोकेको बैठक मनोमानीपूर्वक सारेका थिए। भदौ 4 गते स्थायी कमिटी, 5 गते पोलिट ब्युरो र 8 गते केन्द्रीय कमिटी बैठकको सूचना जारी गरिए पनि उनले रातारात बैठक स्थगित गरी भदौ अन्तिमतिर पुर्याएका छन्। नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको आरोप लागेपछि पार्टीभित्रको सङ्घर्ष झनै चर्किएको छ। झलनाथ, रामकुमारी, जीवनराम जस्ता नेताहरूको खेमा भ्रष्टाचारको मुद्दा लागेपछि नेपालले नेतृत्व छोड्नुपर्ने पक्षमा छन् भने नेपालले आफूमाथि लागेको आरोप राजनीतिक पूर्वाग्रह भएको भन्दै नेतृत्व नछाड्ने अडान लिँदै आएका छन्। यसले गर्दा अवस्था झन् जटिल बनेको छ। पार्टीभित्रको समस्या आन्तरिक रूपमा मिलाएर सकारात्मक सन्देश दिनुपर्ने बताउने नेपालले खनालप्रति कटाक्ष गर्दै पार्टीमा बसेर कार्यकर्तामा निराशा छर्नेहरूका लागि ठाउँ नहुने तर्क गर्दै आएका छन्। पार्टीका शीर्ष नेताहरूबीच सार्वजनिक रूपमै एक अर्काको अभिव्यक्तिको खण्डन गर्ने क्रम रोकिएको छैन।
ठुल्ठुला सङ्कट छन्, ठुल्ठुला चुनौती छ देशको राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा। चुनौती नै चुनौतीहरूको माझबाट हामी अगाडि बढिरहेका छौँ। त्यसो हुनाले चुनौती भन्ने कुराबाट आत्तिनु पर्ने, सङ्कट भन्ने कुराबाट तर्सिनु पर्ने कुनै आवश्यकता छैन।
नेपालले माओवादी केन्द्रसँग गर्न खोजेको एकता प्रयासप्रति पनि नेताहरू असन्तुष्ट बनेपछि उनी थप सङ्कटमा परेका हुन्। चुनावमा एमालेबाट टिकट नपाएपछि अवसरको खोजीमा एकीकृत समाजवादीमा प्रवेश गरेका घनश्याम भूषाललाई स्वयं नेपालले महासचिव बनाए पनि उनी निकट नेताहरू नै नेपालको विपक्षमा उभिएका छन्। त्यस्तै पार्टी गठनका बेला नेपालको हात समाएर निर्वाचन आयोगसम्म पुर्याउने रामकुमारी झाँक्री पनि अहिले उनलाई हटाउने अभियानमा सक्रिय छिन्। फलत ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्ने भन्ने चाहिँ हालत यति बेला माधव नेपालको भएको छ। दुई दुईजना पूर्व प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टी राष्ट्रिय दल समेत बन्न नसक्दा नेतृत्वकर्ताको रूपमा आलोचित नेपालको एमाले विभाजनपछिको राजनीतिक यात्रा ओह्रालो लागिरहेको छ। संसदीय राजनीतिमा निकै कमजोर अवस्थामा रहेको एकीकृत समाजवादी आन्तरिक कलहले झनै कमजोर बन्दै गएको छ। भ्रष्टाचारको आरोप, पार्टीभित्रैबाट उठेको विद्रोहको स्वर र आफ्नै पुराना सहयात्रीको घेराबन्दीले अध्यक्ष नेपालको राजनीतिक भविष्यमाथि गम्भीर प्रश्न खडा गरेको छ। पार्टी स्थापनाको औचित्यमाथि नै प्रश्न उठ्नु र आन्तरिक कलह उत्कर्षमा पुग्नुले एकीकृत समाजवादी विघटनको डिलमा पुग्ने हो कि भन्ने आशंका उब्जिएको छ। यदि यो सङ्कटको सही व्यवस्थापन हुन सकेन भने यसले नेपालको राजनीतिक विरासत मात्रै समाप्त गर्ने छैन, एमालेबाट विद्रोह गरेर उनले जन्माएको पार्टीको अस्तित्व नै नामेट हुने खतरा पनि उत्तिकै छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।